उहाँ बिरामी भएको यत्रो 15-20 दिन भइसकेछ
म पनि बिरामी नै छु हजुर। म नि 20 दिन भइसक्यो थला परेको।
है।
हजुर,
कस्तो लागिरहेछ त यो आजको प्रिमियर, आजको माहौल होइन, कतिको हर्षित हुनुहुन्छ वर्षाजी?
एकदमै खुसी लागिरहेछ, एकदमै एक्साइटिङ छु, एक्साइटेड छु, नर्भस छु, डर लागिरहेछ। त्यही हो, ओभरअल प्रिमियरमा जस्तो हुनुपर्ने एक्सप्रेसन त्यस्तै, I mean reaction त्यस्तै भइरहेछ होइन कि के?
डराउनु पर्दैन, फिल्म एक्लैले बोकिरहेछ, किन डराउनु?
अघि सन्जोग दाइले भन्नुभयो कि सबैभन्दा बेस्ट काम चाहिँ मलाई वर्षाको लाग्यो, एकदम बेस्ट काम लाग्यो वर्षाको भनेर भन्नुभएको थियो।
लाजै झऱ्यो। ए हो,
यो कम्प्लिमेन्ट तपाईँ कसरी लिनुहुन्छ?
यसरी होइन। Thank you so much Sanjog. अब साइडमा बसेर मैले कोटाइ कोटाइ थिएँ सन्जोग भन्दै कुटिरहेको थिएँ, लजाएर क्या, लाज लागेर आफूलाई देखेर।
यसो भने सँगै बस्नु भएको थियो तपाईँहरू फिल्म हेर्दाखेरि?
उसको आफ्नो सिन उसलाई आफैलाई हेर्दाखेरि अप्ठ्यारो लाग्ने रहेछ, अनि पिटाइ चाहिँ मैले खाने हो क्या।
ओके, सन्जोगजीलाई एउटा जोड्न मन लाग्यो। रिसेन्टली एउटा इन्टरभ्यूमा भन्नुभएको थियो नि, मलाई अहिले चाहिँ जसिता मन परिरहेको छ, अब हर्ष हेरेपछि सायद मलाई वर्षा मन पर्ला बेस्ट हिरोइनमा भन्नुभएको थियो। हर्ष हेरेपछि के त्यो कुरा पुरा भयो?
अगाडिको नाम के भन्नुभएको थियो मैले त बुझिनँ, अन्त वर्षा मात्र सुन्छु त मैले।
जसिता
त्यति धेरै मन पर्यो एज अ हिरोइन।
हजुर हजुर,
ओके
ल भयो।
भयो, मेरो त्यही थियो, तिमीहरू सोध न।
बिचमा
सन्जोगजीलाई हुन्छ नि यसरी प्रिमियरमा ल्याइराख्दा किन कतिजनाले चाहिँ फिल्म राम्रो छ भनेर भनिदिनुहुन्छ प्रिमियरमा आइसकेपछि। सन्जोगजी चाहिँ कतिको अनेस्ट मान्छे हो कि उहाँले चाहिँ जे हो त्यही भन्नुहुन्छ कि तपाईँको फिल्म हेरिसकेपछि?
मेरो अब मलाई सुटुक्क आएर भन्ला होइन, त्यो छुट्टै कुरा हो, तर त्यस्तो अनेस्ट मान्छे त होइन ऊ पनि।
भन्न खोज्नु भएको के वर्षाजीले?
प्रिमियरमा गइसकेपछि चाहिँ अब धेरैजनाले बोलाउनु भएको हुन्छ। फिल्मको बारेमा मैले भने नि, मेरो ओपिनियनले धेरैजना मान्छेको ओपिनियन नबनोस्, फिल्म हेरिसकेपछि सबजनाले आफ्नै ओपिनियन बनाउनु पर्छ भन्ने चाहिँ म मान्यता राख्ने मान्छे, किनभने आफू त फिल्म प्रड्युसर पनि पऱ्यो नि त। प्रिमियरमै नराम्रो छ भन्यो भने त कोही भोलिको दिनमा नआयो भने त अनि तनाव हुँदैन। सो यस, राम्रो छ, हेर्नुपर्छ। तर यो फिल्मलाई चाहिँ फेरि त्यो लागु हुँदैन।
सबैजनाले होइन के अरे खालि झगडा र माहौल त्यो के अरे पारिवारिक सम्बन्ध मात्रै कुरा आयो होइन, तपाईँहरूको खासमा बोन्डिङ कस्तो छ होइन, तपाईँहरूको बिचको मित्रता, किनभने त्यो देखिन्छ पनि होइन, साथी जस्तो पनि लाग्छ मलाई चाहिँ होइन, कस्तो छ तपाईँहरू दुई बिचको बोन्डिङ चाहिँ
साथी जस्तै त छौँ त हौ, फर्स्टमा हाम्रो सुरुवातै मित्रताबाट भएको होइन त, अनि त्यसपछि त्यस्तै त हो नि।
है?
अब सबैजनाले त्यस्तो भन्यो भने तपाईँ पनि नभन्नु नि, भइहाल्यो।
होइन कि फर्स्ट टाइम सन्जोग दाईलाई देख्दाखेरिको मुमेन्ट्स र आज देख्दाखेरिको मुमेन्ट्स,
फर्स्ट टाइम देख्दाखेरि
पहिला पनि डल्ले थियो, अहिले पनि डल्ले छ।
म फर्स्ट टाइम हेर्दाखेरि कस्तो डल्ले हिरो भनेर थियो, अहिले पनि हाइट उत्रै छ।
हजुरलाई चाहिँ फर्स्ट टाइम वर्षाजी देख्दाखेरिको र आजको माहौल
फर्स्ट टाइममा पत्यौरी लागेको थियो, आजको माहौलमा चाहिँ अलिकति ठिक छ, जो हिरोइन भइसकेको छ।
है, मतलब अहिले पनि कतिको बच्चा हुनुहुन्छ अनि त्यसपछि तपाईँलाई कतिको सताउनुहुन्छ वर्षाजीले?
छैन छैन, बिस्तारै मच्योर हुँदै नै छ। तपाईँहरूले नै उसको जर्नी हेर्नुभयो भने फिल्म इन्डस्ट्रीमा लागेकोदेखि अहिलेसम्म वर्षाको करियर ग्राफ र इनफ्याक्ट आफूलाई प्रस्तुत गर्ने तरिकादेखि लिएर सबै चिजमा चाहिँ मच्योरिटी आएकै छ। So yes, she has evolve as a person.
तपाईँले चाहिँ पर्सनली कति दुःख दिनुभएको छ वर्षाजीलाई
ओहो, कुरै नगरौँ, कुरै नगरौँ
है?
तिमी जहाँ पनि वर्षाले मात्र दुःख दियो भन्छ, तिमीलाई कति दुःख दियो त्यो किन कुरा
भन्दैछु त, त्यसैले कुरै नगरौँ भन्दैछु त।
कति
नगर्ने गर्ने नि कुरा।
यो यत्रो कुरा गर्न थाल्यो भने तपाईँको यो
त्यही त वर्षा, तपाईँले चाहिँ के के कुरामा वर्षाजीलाई एकदम धेरै दुःख दिनुभएको छ, कहिले रुवाउनु भएको छ कि छैन वर्षाजीलाई?
एक दिन मलाई टक्क लाएर यसो मिठो चिया खुवाउने गरेर पडकास्टमा बोलाउनु, म भन्छु।
अलिक तल।
ल
लामो छ क्या, धेरै लामो छ।
ए हजुर हजुर, वर्षाजीलाई नै सोधौँ न त, छोटकरीमा भनिदिनु त, तपाईँलाई दाइले कति के अरे सन्जोग दाइले कतिको रुवाउनु
म चियामा टर्छु, ऊ टर्दैन।
अलिअलि अलिअलि दिएको छ, मैले पनि दिन्छु नि त फेरि, त्यही हो, give and take, give and take.
है? बराबर Equal नै हो है। जस तपाईँहरू बिचमा मित्रता र बोन्डिङ चाहिँ एकदमै कडा छ जस्तो लाग्छ त्यो त।
एकदमै Thank you.
यही भनिराख्दाखेरि आज वर्षाजीको तारिफ गर्नुभयो कि भने ब्ल्याक ड्रेसमा ग्रिन कलरको ज्वेलरी लगाउनु भएको छ उहाँले, हेर्नु पनि भएको छैन।
उसले त मलाई हेरेको छैन राम्रो।
एकचोटि
अझ किन नहेर्नु, गएर पिकअप गरेको आफै। अनि
ल त्यसो भए भनिदिनुहोस् वर्षाजीको नेगेटिभ
आजको लुक्सको बारेमा थोरै चर्चा गरिदिनु, अलिकति अलिकति
भनिदिनुहोस्
यसलाई एउटा वर्ड भनिन्छ क्या इङ्ग्लिसमा, ऱ्याभिसिङली ब्युटिफुल भन्छ क्या,
उ गरिदिनु त, अलिकति उता यता गरिदिनु त, पछाडि गरिदिनु।
के भन्छ अरे,
ऱ्याभिसिङली ब्युटिफुल।
के भन्छ अरे?
ओ वाउ,
यति सर्टमा भन्नुहुँदो रहेछ, त्यही भएर वर्षाजी गाह्रो रहेछ यो हुन्छ नि, तारिफ पनि
एकदमै
होइन
लामो 2 पेज 3 पेज भए पो रमाइलो।
एकदमै एकदमै।
2 पेज 3 पेज त पोएम आइहाल्छ।
तपाईँको होइन सन्जोग दाई, तपाईँको बोली यति मिठो हुन्छ, सबैजनाले धेरै सुन्छन्, तर तपाईँले वर्षाजीलाई चाहिँ धेरै तारिफ गराएर धेरै सुन्नुपर्ने, वर्षाजीले चाहिँ धेरै सुन्न पाउनु भएको छैन जस्तो लाग्यो नि त मलाई। किन ल आज तपाईँले होइन हामी टाइम हेर्छौँ, 1 मिनटसम्म वर्षाजीको तारिफ गरिदिनु पर्यो।
आमामा एक मिनटसम्म म बस्नु, एक मिनटसम्म तारिफ गर्नको लागि त मैले फेरि वर्षा लाज लाग्छ मलाई प्लिज।
किन त नि?
होइन, तारिफ गर्न एक मिनट होइन, एक वर्षै काफी हुँदैन, बट त्यो गर्नको लागि गरिने होइन नि त।
हजुर, ए
She deserves every recognition or every ताली that she उसको लागि आउने एभ्री ताली नै ऊ डिजर्भ गर्छ।
हो,
ताली भने है, फेरि गाली भने होइन नि।
उहाँलाई पछिल्लो समय गाली पनि आइरहेको छ नि त, त्यो कुरामा चाहिँ तपाईँ कतिको सपोर्ट गर्नुहुन्छ, मतलब उहाँलाई उहाँको लागि उहाँको सपोर्टमा कतिको खडा रहनुहुन्छ होइन, कतिको सम्झाउनुहुन्छ वर्षाजीलाई हजुरले?
होइन, सोबिजमा भइसकेपछि ताली र गाली हो चलिरहन्छ होइन, पब्लिक प्रोफाइल भइसकेपछि आउने हो।
हजुर
It's how you deal with it.
हजुर
कहिलेकाहीँ हामीले राम्ररी डिल गर्न सक्छौँ, कहिलेकाहीँ राम्ररी डिल गर्नलाई चुक्छौँ। That's it. Because हामी पनि त ह्युमन हो नि, हामी पनि गाइडेड बाई इमोसन्स हुन्छ। कहिलेकाहीँ अब अलिकति सबै माहौलै एकदमै अप्ठ्यारो परिरहेको बेलामा हामी पनि त्यही माहौलमा अप्ठ्यारोमै हुन्छौँ, तर वरिपरिको मान्छेहरूले सबैजनाले सपोर्ट गरेर उठाइदिनु भयो भने त्यो माहौल एकछिनमा चेन्ज हुन्छ नि त।
है,
सो तपाईँहरू अहिले कस्तो माहौल बनाउने भन्ने चाहिँ क्वेसन तपाईँहरूलाई हो।
होइन सबभन्दा बेस्ट माहौल त आफ्नो श्रीमानले कसरी साथ दिनुहुन्छ भन्ने हुन्छ नि त होइन, तपाईँले कतिको साथ दिनुहुन्छ त्यो कुरामा वर्षाजीलाई?
त्यो मैले भन्ने कुरा होइन नि, त्यो त मैले भन्ने कुरा होइन, त्यो त मैले गर्ने कुरा हो, त्यो त पछि इन टाइम देखिन्छ। म त साथ दिन्छु भन्छु नि।
वर्षाजीलाई नै सोधेँ कति साथ दिनुहुन्छ अब सन्जोग दाइले? हो, हस्, thank you so much र शुभकामना हर्षको लागि।
Thank you, thank you, thank you so much.
उहाँलाई एकदमै हर्ष।
बजाउनु भएको त होइन नि उहाँले तपाईँलाई तारिफ गर्दै गर्दा?
रिलेसनसिप अहिलेको जेनेरेसनमा एकदम सर्फेस लेभलको कनेक्सन हुन्छ क्या, त्यो सर्फेस लेभलभन्दा अलिकति डिप जाने प्रयास गर्नुभएको छ जुन चाहिँ यो मुभीमा छ। र उहाँको मामाले पनि यस्तै खालको मुभी बनाउनुहुन्थ्यो, मेरो बुवासँग मिलेर बनाउनुहुन्थ्यो होइन। सो कति हेर्दाखेरि मलाई त्यही त्यो भावना र त्यो इसेन्स चाहिँ उहाँले पनि छोड्नु भएको छैन। सो अलिकति ठहराव छ क्या मुभीमा, पेसेन्स छ, तपाईँलाई क्विक क्विक कट्सहरू छैन, अलिकति मजाले टाइम दिनुहुन्छ तपाईँलाई फिल गर्नलाई, इमोसनलाई फिल गर्नलाई। सो यो जमानामा चाहिँ अलिकति फरक धार भनौँ, फरक धार त नभनौँ, बट मोर इमोसनली कनेक्ट हुने खालको मुभी चाहिँ लिएर आउनुभएको छ।
ल म पनि आएँ। ल
वर्षाजीले खत्रै गर्नुभएको छ नि मुभी। खगेन दाई वर्षाले नै एक्लै मुभी धानिदिएको छ है, तर त्यो भन्न खोज्दा फेरि हजुरले नराम्रो गर्नु भएको छैन, राम्रै गर्नु
अब यो भनिरहँदाखेरि धेरैको के प्रश्न आयो भने वर्षाजी यही हुनुहुन्छ, सुनिलजी यही हुनुहुन्छ, फिल्मको छोरा यही हुनुहुन्छ, रिलको बुवा अब वास्तविक बुवा पनि भनौँ होइन, त्यस कारणले अब वास्तविक छोरा कहिले आउने भन्ने प्रश्न आमको थियो कि, किनकि वर्षाजीले सुटिङको दौरानमा छोराको महसुस धेरै गर्नुभयो, बच्चाको महसुस धेरै
गर्नुभएको थियो।
सरी ल,
त्यो चाहना तपाईँलाई आयो होला नि त।
सरी ल।
अब के गर्ने भन्दा नि हर्ष पार्ट 2 बनाउने, दिदीले नै बनाउने, अनि यही सबैजनालाई समेट्ने।
मेरो ठाउँमा ऊ खेल्ने।
होइन, हर्षमा चाहिँ तपाईँको रियल बेबी
एत्तेरिका अर्को भिलेनको रोल चाहिएन भने।
अब वर्षाजी तपाईँलाई चाहिँ आफ्नो फिल्म हर्ष कस्तो लाग्यो? आफूले पुरा फिल्म हेरिरहँदाखेरि कस्तो लाग्यो?
बाबु चस्मा खोइ।
मलाई त एकदमै लाज लाग्छ आफूलाई स्क्रिनमा हेर्दा।
ए
म धेरैचोटि हाँसेँ पनि, उसलाई पिट्दै पिट्दै हाँसिरहेको थिएँ म लाज लागेर। अब मलाई कस्तो लाग्यो भन्दा पनि मैले हजुरहरूलाई सोध्ने, हजुरहरूलाई चाहिँ कस्तो लाग्यो भनेर।
ओके, होइन हामीलाई एकदमै राम्रो लाग्यो, पारिवारिक फिल्म सबैले हेर्नुपर्ने खालको बनाइरहेछ। होइन, एकपटक सायद हलमा फेरि परिवार परिवार जानुहुन्छ होला जस्तो लाग्यो। तपाईँलाई चाहिँ फिल्म हेरिरहँदा आफ्नो एउटा बेस्ट पार्ट हुन्छ क्या सुटको कुराको, कुन पार्टलाई लिन चाहनुहुन्छ?
बेस्ट पार्ट मलाई जब बाबुसँग मेरो एउटा सिन थियो, खगेन दाई म र बाबु भएको, मैले रातो साडी लगाएको थिएँ, अनि त्यो बेला चाहिँ मामु रात पर्न लाग्यो वाला त्यो सिन चाहिँ मलाई एकदमै मन पर्यो।
त्यो सिनमा किन स्पेसल त्यतिखेर मैले उसलाई ग्लिसरिन लगाएर एक थोप्ला आँसु चाहिँ झर्नुपर्छ है, त्यही एक्सन भन्नु बित्तिकै आँसु झर्नुपर्छ है भनेको ऊ टेक्निकली यति राइट एक्टर छ नि, हक गर्ने बित्तिकै ट्याक्कै आँसु झारिहाल्यो
आँसु झार्यो,
टाइमिङमा पर्यो।
टाइमिङमा।
टाइमिङमा पर्यो।
अब पहिला मैले त्यसलाई हर्षमा फेरि सोध्छु।
Sure sure sure.
अब तपाईँ त सुटिङमा कति दिनसम्म बस्नुभयो?
मैले हात के गर्नु भनेको थिएँ? हात कसरी राख्ने?
पुरै
सुटिङमा कति दिन बस्यो अरे बाबु?
ल सुटिङमा कति दिन बस्यो?
सुटिङमा कति दिन गर्नुभयो सुटिङ?
थाहा भएन।
1 मन्थ?
धेरै माथि हुन्छ।
थाहा भएन।
1 मन्थ भन न, एक महिना।
एक महिना।
एक महिना।
अनि वर्षा मामु तपाईँलाई कस्तो लाग्यो?
अनि बाबा?
ऊ खासै राम्रोसँग धेरै बोल्दैन।
उहाँको एकदम तारिफ भइरहेको छ, मेन फिल्मको हिरो त उहाँको रहेछ, हामी पोस्टरमा
हामी त साइड हो नि।
उहाँको काम कस्तो लाग्यो तपाईँले जब सुटिङमा देख्नुभयो नि, रियल काम कस्तो लाग्यो?
होइन, पहिला पनि हामीले यहाँ काठमाडौँमा पनि भेटेको थियो उसलाई सुटिङ हुनभन्दा अगाडि होइन, यसो एकछिन होइन, एकछिन भेटेको थियो यहाँ।
अलिक माइक दिनु त, माइक।
यहाँ होइन, चितवनमा भेटेको।
चितवनमै डाइरेक्ट सुटिङभन्दा अगाडि।
चितवनमा डाइरेक्ट
अनि अब एकदम क्युट बच्चा होइन, अब एकदम अब कस्तो मायालु छ कि हो, तर हामी तिनजना बिचमा क्या झगडा हुन्थ्यो कि, त्यो झगडा पनि फेरि एकछिन झगडा गरेर अनि फेरि मिलिहाल्ने, अनि चक्लेट पनि खाइहाल्ने। अनि तिमीलाई त मैले कतिवटा केक किनिदिएँ अरे। अनि रमाइलो मुमेन्टहरू थियो कि, जस्तै हाम्रो कस्तो भने त्यो साँच्चैको भनौँ न बाबुआमा बच्चा हुँदाखेरि कहिलेकाहीँ झगडा हुन्छ, रुने हुन्छ होइन, अनि फेरि माया हुन्छ उत्तिकै, सेम त्यस्तै खालको इन्भाइरोमेन्ट थियो। अनि वर्षा र उसको बढी पर्थ्यो कि, अनि म बिचमा कहिलेकाहीँ मिडिएट गर्नु पर्छ, एक दिन त मेरै पऱ्यो उसँग। तर एकदमै क्युट छ एकदम।
सन्जोग सर, अब तपाईँले चाहिँ वर्षाजीको हरेक फिल्म हेर्नु भएको छ, धेरै फिल्ममा उहाँका हस्बेन्डहरू देख्नुभयो रिलको होइन, उहाँको जोडी चाहिँ कस्तो लाग्यो फेरि यो फिल्ममा?
म जस्तो त राम्रो कोहीसँग सुहाउँदैन।
पुरो सुहाउँदैन होइन?
ठिक छ, प्रयास राम्रो थियो।
अब सर, अब यतिखेर चाहिँ अब यो फिल्मले पनि रोउने हो भनिरहेका छन् कि फिल्मले रोउँछ कि हँसाउँछ, त्यो त भइ नै हाल्छ। रोउँछ रोउँछ भनेर तपाईँहरूले प्रमोसन चाहिँ कसरी गर्न चाहनुहुन्छ? हर्षले के गर्छ?
यो अब हाम्रो प्लान हुँदैन त्यस्तो। एक्टरहरूलाई चाहिँ अब डिरेक्टरले, मार्केटिङ टिमले चाहिँ जसरी हामीलाई युटिलाइज गर्नुहुन्छ हामी त्यसरी नै गर्नुपर्ने हुन्छ। अब हामी स्ट्राटेजी त अरूले बनाउँछ।
यो मुभीले रुवाउँदैन, यो मुभीले मुटुमा छुवाउँछ।
हो,
रोउँछ पनि हँसाउँछ
हँसाउँछ पनि रुवाउँछ पनि।
त्यही हर्षको आँसु, हर्षको आँसु दिन्छ।
हर्षको आँसु,
जस्तो यो फिल्म हेरिरहँदाखेरि शिव दाईलाई चाहिँ कतिको मिस गर्नुभयो तपाईँहरूले आज?
यस्तो शिवदाईको फिल्महरू हेर्दै हुर्केको हो हाम्रो जेनेरेसन मजाले होइन। अब शिवदाईको त्यो एउटा एक खालको फ्लेभर, उहाँले पनि अब शिवदाईकै फिल्म हेर्दै हुर्किनु भएको हो होइन, भनेपछि हामी एउटै जेनेरेसनको होला होइन।
सरी ल।
त्यसकारण अब यो चाहिँ उहाँले एउटा प्रभाव पनि हुन्छ कि, कस्तो भने पारिवारिक प्रभाव, साथी सङ्गतिको प्रभाव, गुरुको प्रभाव हुन्छ सिनेमा साहित्य जेमा पनि होइन। त्यसकारण चाहिँ शिवदाईको प्रभाव चाहिँ उहाँमा अलिकति देखिन्छ। अनि त्यसकारण चाहिँ उहाँलाई फेरि पनि शुभकामना छ कि अब हरेक डिरेक्टरको आफ्नो जनर हुन्छ होइन, अब त्यो के अरे त्यही अनुसार सिनेमा बनाउँदै जाने हो।